नमस्ते, नमस्कार यहाँहरू सम्पूर्ण श्रद्धेय श्रोता महानुभावहरू, पुनः स्वागतम गर्न चाहे मेरो फेसबुक पेजको माध्यमबाट। त्यसै गरी आज मैले अति नै महत्त्वपूर्ण र रोचक दृश्य लिएर यहाँहरूको माझमा मैले कैद गर्ने जमर्को भन्ने अवश्य पनि गरिरहेको छु। तसर्थ गाउँले परिवेशमा कुनै पनि कार्य गरिरहँदाखेरि आफ्नो जातीयता अनुसारको कल्चरलाई, रीतिरिवाजलाई हामीले कसरी मान्दो रहेछौँ भन्ने दृश्यलाई स्वीकार्नुहोला।
अब चिन्नेको बिरको खोल्नु जस्तो आइरहेछ है। त्यो त होइन त, त्यो त होइन त अहिले।
यहाँ हो र बाटो बिर्स्यो होला, यता त होइन त, खोइ हाम्रो थाहा छैन त।
ए होइन हजुर, हामी त रोक्छेमबाट आएको हजुर।
ल यहाँ होइन, बाटो भुल्यो होला।
होइन होला,
बाटो बिर्स्यौ, यहाँ त होइन जस्तो लाग्छ त।
होइन बिर्सेको होइन।
त्यसो हो त काजी आपा, हाम्रो छोरी चेली आएको हो नि त।
खै दाजु राम्रो सोधी खोजी गर।
अनि
बा ढुकिएर पसेका हुन्।
होइन हजुर, नझुक्की सरासर आएको हामी।
कुन बहिनी लानु भएको थियो त? आए कलिया, कुन बहिनी चाहिँ लानु भएको थियो त?
हजुर कान्छी हजुर, कान्छी।
ए कान्छी हो। ए त्यसो भए लु त गाडी अब कुटुम्बहरूले हाम्रो छोरीचेली लगिसक्नु भएको रहेछ, सिकुवा दिनुहुन्छ कि भनेर पनि आउनुभएको रहेछ।
हजुर दाजु,
ठिकै छ, अब सिकास दिनै पर्यो, रित खानै पर्यो अघि हिउँ लाउनु भन्नुभएको त होइन,
हजुर हजुर।
होइन
सिकास माग्नै आउनुभएको हो त। ल ठिक। अनि यत्रो लामा डबल खाने कि नखाने त? खाने कि नखाने त?
हजुर यता लामा खाउँ खाउँ।
यत्रो पर्सि तिमी भुलाउला बात गर्दा बोल्दा।
कलियाहरू बीच एक आपसमा यति कुरा अथवा आन्तरिक कुराहरू भइसके पश्चात चाहिँ उहाँहरूले ल्याउनु भएको वाबु अथवा चिन्डो मार्फत ल्याउनु भएको आराखा रक्सीलाई चाहिँ हामी किराँती संस्कृतिबाट तीन चुला पुज्ने भएको हुनाले गर्दाखेरि हामीले हाम्रो तीन चुलामा चढाउने कार्यक्रम अवश्य गरिरहेको छौँ। र जुन उहाँहरूले ल्याउनु भएको वाबुभित्रको रक्सी हामीले चढाइसकेपछि त्यो चाहिँ अन्य जातिहरूले ग्रहण गर्न हुन्न है भन्ने एउटा संस्कृति पनि हाम्रो किराँती कल्चरभित्र रहेको एउटा परम्परा रहेको छ। हामीले यस परम्पराहरूलाई अवश्य पनि मान्दै आएको छौँ र मान्नु पनि पर्दछ कृपया, किनकि हामी किराँती संस्कृतिबाट हाम्रो पूजापाठ गर्नुपर्ने भएको हुनाले गर्दाखेरि त्यसरी हामीले अवश्य पनि मान्नुपर्ने एउटा आधार बनिरहेको छ र मान्नु पनि पर्दछ। आफ्नो संस्कृतिबाट हामी अवश्य पनि अगाडि बढिरहनुपर्छ भन्ने हो।
आयो है त हजुर, अब गरगराएर मन।
ज्वाइँलाई हामीले सिकवास दिनेको निमित्त यो गऱ्यौँ। हाम्रो छोरीचेली कुन बहिनी लगेको अरे?
कान्छी हजुर।
कान्छी बहिनीलाई वन्दनी गरेका छौँ। त्यसले गर्दा अब सिकाबास माग्नु आउनुभएको रहेछ। त्यसले गर्दा सिकाबास हामी यत्रो रोमी खोमा पोमी खोमा यत्रो झाडा सबै भेलाबाट हामीले दिँदैछौँ। सिकाबास त दिउँ, फेरि बास बस्नु पनि दिउँ भनेर आउनुहुन्छ। आज रातै बास पनि कता तन्त्र सोडफोड छ कि छैन?
होइन हजुर, घरतिरै होला नि, कता सुँगुर
घरतिरै अरे, त्यसो भए ल बाख्रा खोयो हेर,
सुन्नु क्या मान्छेहरू पर्दैन, चिनेको मान्छे।
उहाँको त अब जेठी हो कि माइली साइली हामी जान्दैनौँ, कुराहरू के छ होइन। आजदेखि पन्ध्री गऱ्यौँ, खोरपाटा दिएको छैनौँ, उहाँलाई सिक्का बास नभएर अर्को बास पनि दिनुपर्ने स्थिति आयो र रोमी खोमा पोमी खोमा यस्तो धारा सबै बेला छौँ। जेठा जेठू सासु भने यही हो।
जेठू अब फेरि
होइन, अहिलेको लागि त साला भन्नुपर्छ नि।
साले बहिनी।
साले बहिनी सिरको उठ
ल महिला ल
माइलो जेठू
जेठू पैसा देऊ।
जेठानी दिदी, अब साली बहिनीहरूले फर्काउनु जाऊ।
अब साले बहिनी।
यहाँहरूले अवश्य पनि देखि नै राख्नु भएको छ। अहिले भनेको एक आपसमा ढोकभेट अथवा एक आपसमा चिनाप्रति परिचय गर्ने कार्यक्रम भने अगाडि बढिरहेको थियो र अगाडि बढ्ने क्रम भने जारी नै रहेको छ।
जेठू
अब फेरि साला।
ए होइन, पैसा दिएर
अब भेनाजु।
फेरि भेनाजु।
जेठानी दिदी। साले बहिनी। अब।
अब जेठू भाइ आऊ जेठू।
यो दृश्य हेरिरहँदाखेरि यहाँहरूले अधिकांश कुराहरू त बुझि नै सक्नुभएको छ। त्यसैले गर्दाखेरि मैले धेरै कुराहरू व्याख्या गर्न चाहिनँ, किनकि यहाँहरूले दृश्यबाटै बुझिसक्नु भएको छ। छोरी चेली विवाह गरिसके पश्चात पुनः माइती घर आउने क्रमको एउटा दृश्य थियो। यो भनेको सिकुवाबास भन्ने संस्कृति छ। सिकुवाबास भन्ने बित्तिकै माइती घर आउने जाने बाटो भनेको खुल्ला हुन्छ, खुलाइएको हो भन्ने बुझ्ने अवश्य सकिन्छ।